नेपाली फिल्म इन्डस्ट्रिजलाई काँधमा बोकेर अगाडि बढ्नुभई आज नेपाली फिल्म जगतलाई यहाँसम्म पुर्याउनु भएको छ। मैले यति बेला पीताम्बर फिल्मका युनिटसँगै महानायक राजेश हमालज्यूसहित सम्पूर्ण कलाकारज्यूहरूलाई अगाडि देखिरहेको छु। एकपटक सबैजनाले जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ आज नेपाली फिल्म जगतलाई यहाँसम्म पुर्याउनु भएको छ। मैले यति बेला पीताम्बर फिल्मका युनिटसँगै महानायक राजेश हमालज्यूसहित सम्पूर्ण कलाकारज्यूहरूलाई अगाडि देखिरहेको छु। एकपटक सबैजनाले जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। महानायक राजेश हमालज्यूको आगमन हुँदैछ र स्वागत समिति र स्वागत नृत्य तयारी अवस्थामा रहिदिनका निम्ति पनि निवेदन गर्न चाहन्छु। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। यो बीचमा विभिन्न मिडियाबाट पाल्नुहुने नेपाली फिल्म इन्डस्ट्रिजलाई काँधमा बोकेर अगाडि बढ्नुभई आज नेपाली फिल्म जगतलाई यहाँसम्म पुर्याउनु भएको छ। मैले यति बेला पीताम्बर फिल्मका युनिटसँगै महानायक राजेश हमालज्यूसहित सम्पूर्ण कलाकारज्यूहरूलाई अगाडि देखिरहेको छु। एकपटक सबैजनाले जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आज श्री गण्डकी सतकुण्डीय गायत्री कोटिहोम हामी हरेक नेपालीको गौरव, नेपालीको आस्था र नेपालीको धरोहरका रूपमा हामीले लिएका छौँ। आज 100 कुण्डीय गायत्री कोटिहोममा नेपाली चलचित्र जगतका महानायक, हाम्रो गौरव, हाम्रो शान, नेपाली माटोको पहिचान महानायक राजेश हमालज्यू हाम्रो बीचमा पाल्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। तल्लो मञ्चमा जाँदै हुनुहुन्छ।
ल हेर्नुहोस्, राधिका हमाल दिदी अगाडि अगाडि, सँगसँगै राजेश हमाल हाम्रो महानायक र सँगै हाम्रा कलाकार जो पवनजीलाई पनि मैले देखिरहेको छु, वरिष्ठ पत्रकार, यहाँलाई पनि विशेष सम्मान छ। र मैले एकैछिनमा सबै कलाकारज्यूहरूलाई आसन ग्रहणको क्रम जोड्नेछु। अहिले सबैले हात माथि उठाइदिनुहोस् त। नेपाली चलचित्र जगतका सुपरस्टार महानायक, जसले ब्ल्याक एन्ड व्हाइट युगबाट अहिले कलरफुल युगसम्मका निम्ति हरेक प्रहर नेपाली फिल्म जगतलाई आफ्नो काँधमा बोकेर अगाडि बढ्नुभयो। जति बेला एउटा पोस्टर मात्रै राखियो भने पनि महानायकको फिल्म सुपरहिट हुन्थ्यो, अहिले पनि त्यो सिद्ध गरिदिएको छ नृसिंह अवतारले। आज हाम्रो नृसिंह अवतारका सम्पूर्ण फिल्म युनिटसँगै महानायक राजेश हमालज्यू हाम्रो बीचमा हुनुहुन्छ। एकपटक सबैले हात माथि उठाइदिनु होला, हे गर्ने स्टाइलमा। मेरो पनि सेम सेम भयो क्या हो, होइन? जोरदार तालीले सम्मान गरिदिनु होला। सबैले हात माथि उठाएर जोरदार ताली एकपटक। राधे राधे। ल, धेरै धेरै सम्मान। र हामी आलीका डिलमा बसेर खेतका बारीहरूमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा एउटा गाउँले भेषमा अलि अग्लो कदको मान्छे आएर फिल्ममा आफ्नो एक्सन प्रस्तुत गर्यो भने हामीलाई छुट्टै रोमाञ्चित हुन्थ्यो मन, अनि हृदय बडा पुलकित हुन्थ्यो। त्यो व्यक्ति जसले हिजोबाट आजसम्म नेपाली फिल्मी जगतलाई आफ्नो काँधमा बोकेर अन्तर्राष्ट्रिय जगतमा नेपाली फिल्म इन्डस्ट्रीलाई चिनाउन सफल हुनुभएको छ। त्यसैले महानायक राजेश हमाल नेपाली फिल्म जगतको मात्रै होइन, हुन त नेपालको रत्न हुनुहुन्छ, तथापि हामी सबैको गौरव हुनुहुन्छ। एकपटक यस धरतीले जन्माएको एउटा भरतपुत्र हुनुहुन्छ महानायक राजेश हमाल। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला र आसन ग्रहणका निम्ति निवेदन गर्दै अग्रभागमा आइदिन म दाईलाई निवेदन गर्न चाहन्छु। र एकैचोटि महाराजजीले मायाको चिन्ह प्रदान गर्नुहुनेछ। त्यस सँगसँगै यही माटोले जन्माएको एउटा कलाकार जो कास्कीमै जन्मिनुभयो, जो कास्कीमै जन्मिएर आफ्नो कलाकारिता क्षेत्रबाट अगाडि बढ्नुभयो, छोटो समयमा सबैको हृदय पटलमा बस्न सफल हुनुभएको छ। सुन्दरी नायिका हाम्रो बीचमा प्रिय नायिका आजको विशेष आमन्त्रित व्यक्तित्व अनिसा भट्टराईज्यूलाई जोरदार तालीका साथमा अगाडि हार्दिक स्वागत। सनिसा भट्टराई जोरदार तालीका साथमा अगाडि स्वागत गर्न चाहन्छु। यसै गरी नायक आदरणीय व्यक्तित्व राज कटुवालज्यूलाई जोरदार तालीका साथमा अगाडि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रममा म यति बेला आजको यस महत्त्वपूर्ण घडीमा बाल कलाकारका रूपमा भक्तपुरबाट हुनुहुन्छ उहाँको स्थायी बसोबास एभिलिना खड्काज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कलाकार रमेश बहादुर सोडारीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रममा हामी यता कदरपत्र पनि प्रदान गर्दैछौँ। म आसन ग्रहणको क्रमलाई जोडिहाल्छु। हाम्रो बीचमा जसले युगले एउटा सफलतापूर्वक पाएका फिल्महरूलाई निर्देशन गर्नुभयो, म चलचित्र जगतका बहुचर्चित निर्देशक जो सुप्रसिद्ध अनुहार छवि ओझाज्यूलाई जोरदार तालीसहित अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु।